सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। यहाँ र the rising folk अनलाइनमा स्वागत छ। आज हामी टेनेसी राज्यको एन्टिओक सहरको यो Oak Highland Community Chase Drive घर नम्बर 5520मा आइपुगेका छौँ। यहाँहरूले यो भिडियोमा देखिरहनु भएको दृश्य हो नेपाली भाषी आइतमान स्वाङज्यूको निजी घर। यहाँ आगो लागि भएर एकदमै दुःखद घटना घटेको छ। मार्च 13 तारिक शनिबार बिहान यो घरमा भीषण आगो लागि भएर घर तथा सम्पूर्ण धन सम्पत्ति जलेर नष्ट भएको छ। र यहाँ भित्र बाहिर हामीले बाहिर देखिरहेको छौँ, भित्र पनि के कति जलेर नष्ट भएको छ त के कस्तो अवस्था रहेछ भन्ने हामी यहाँलाई भित्र पनि लाँदैछौँ र भित्रको हामी भिडियो यहाँहरूलाई पनि देखाउँदैछौँ। र यो सम्पूर्ण यो घरभित्रको परिवारहरू यो घर आगलागी भएपछि उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँ के गर्दै हुनुहुन्छ, उहाँहरूसँग त्यो जानकारी पनि लिनेछु। र आगोलागी कसरी भयो त, आगोलागी लाग्नुको मुख्य कारण के रहेछ र अन्त्यमा आगोलागी कसरी नियन्त्रण भयो भन्ने सम्पूर्ण जानकारी यहाँ माझ ल्याउँदैछु, लिनेछु।
भरे भन्दाखेरि त्यो उयसमा लाँदा पनि हुन्छ, हुन्छ।
र अहिलेलाई भने यहाँहरूलाई म भित्रतिर लाँदैछु। तर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर सेयर तथा लाइक कमेन्ट सम्पूर्ण यहाँहरूले, सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूले गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आउनुहोस् तपाईँहरूलाई यो भिडियो। यो चाहिँ टिभीको ब्याग होला नि। ल, यहाँलाई the rising folk अनलाइनमा स्वागत छ।
नमस्ते।
घर जलेर यस्तो अवस्था छ, यो पूर्ण क्षति पुगेको छ, यो नर्स हामीले हेरिसक्यौँ। यहाँको बसाइ चाहिँ अहिले कस्तो अवस्था भइरहेछ त बसाइ?
अहिले चाहिँ म के अरे आश्रय, मेरो कान्छी बहिनीको घरमा आश्रय लिइरहेको छु। यो घर जलेपछि अब भनौँ न यहाँदेखि त्यति टाढा चाहिँ परेन, भनौँ कान्छी बहिनीसँग अहिले बसिरहेको छु।
आगो लागि कसरी भयो होला?
आगलागी खासै कारण चाहिँ अब इलेक्ट्रिक सर्ट सर्किट भएर चाहिँ आगलागी भएको भन्ने चाहिँ हामीलाई पनि जानकारी भएको। अब हामी पनि यसै गरेर आगलागी भयो भनेर चाहिँ हामीलाई थाहा छैन। अब त्यही हिसाबले हामीले हेर्दा पनि आगलागी चाहिँ अब सायद इलेक्ट्रिक सर्ट सर्किट भएरै चाहिँ आगलागी भएको होला भन्ने चाहिँ हामीलाई लागेको छ।
आगो लाग्दै गर्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो त आगो लाग्दै गर्दा?
आगो लाग्दाखेरि त्यसखेर चाहिँ म अलिकति त्यही समयमा अलिकति मात्रै थोरै डिफ्रेन्सको कारणले म दाजुको घरमा चाहिँ म पप्पालाई पुऱ्याउनु गएको थिएँ। अनि रिटर्न हुँदाखेरि चाहिँ बाटोमा भनौँ त्यो नोटिफिकेसन चाहिँ मेरो फोनमा बज्यो कि घरमा स्मोक लेभल एकदम डेन्जरस छ, इभाकुएट गर भन्ने खालको चाहिँ त्यो नोटिफिकेसन चाहिँ मोबाइलमा आएको थियो। अनि त्यसको त्यो आउने बित्तिकै लगभग भनौँ न एक मिनटको दुरीमा, एक मिनट पनि लागेन होला सायद, त्यतिखेर म यहाँ पुलअप गरेँ। त्यतिखेर मैले देख्न सक्थेँ कि गराजभित्र आगो दनदन दन्किरहेको छ, त्यो म हेर्न सक्थेँ।
त्यो आगोलाई नियन्त्रण, त्यो देख्दै गर्दाखेरि आगोलाई नियन्त्रण भन्नु निभाउनुको लागि केही प्रयासहरू गर्नुभयो कि भएन?
यो सुरुमा मैले जब गाडी अब यसरी आउँदा आउँदै मैले अब देखेँ कि अब घरमा भएको तिनजना, मेरो वाइफ, त्यहाँदेखि सालो भाइ अनि त्यहाँदेखि सञ्जय भाइ, हामी तिनजना चाहिँ आत्तिएर ढोकादेखि आगो लागि भयो, आगो लागि भयो भनेर बाहिर निस्किँदाखेरि अब जस्तै मैले गाडी जस्ट पुलअप गरेँ, यहाँ पुलअप गर्दा म देख्न सक्थेँ। हामीले त्यतिखेर अब हुन्छ नि आत्तिएको बेलामा सक्दो चाहिँ म उतातिर कुदेर गएर पानी जोड्ने कोसिस गरेँ, पानीले निभाउने कोसिस गऱ्यौँ। तर अब त्यतिखेरसम्म अब के अरे कारणवश त्यो पाइप सायद बाङ्गिएको थियो, के भएको थियो, पानी ल्याउन सकेन। तर प्रयास चाहिँ गरेको हो। तर हामीले त्यो त्यति गर्दा गर्दै आगो चाहिँ निकै दन्किसकेको थियो।
आगो लागि भइरहँदाखेरि घरभित्रको सामानहरू केही बाहिर निकाल्नु सम्भव हुनुभयो कि भएन, निकाल्नु सफल हुनुभयो कि भएन त्यसमा?
सामान त होइन, हाम्रो चाहिँ कस्तो भने ज्यान बच्यो, यही ठुलो कुरो भयो। किनभने त्यतिखेर सबेर बिहानको घटना हो यो, लगभग 6 बजे घटेको घटना हो। 6 बजे नभनौँ 5 सायद 50-55तिर घटेको हुनसक्छ। त्यतिखेर अब आगो दन्केपछि हामी त सबै अब जस्तै घरमा हुने मान्छेहरू त सबै अब भनौँ न सुतेकै लुगामा बाहिर निस्केर कुदिरहेको थिए तिनजना, आत्तिएर एकदम, हो आत्तिएर एकदम अब के गर्ने कता जाने, अब आगो लाग्यो भनेर कुदिरहेछ।
उनीहरू आत्तिएर हतोत्साही हुनुभयो,
अनि म चाहिँ भाग्यवश म चाहिँ अब भर्खरै जबदेखि बिहानखेर आएको, हुन त भाइहरू पनि भर्खरै जबदेखि बिहानखेर आएको थियो, तर उनीहरू चाहिँ अलिकति अगाडि आएको कारणले उनीहरू चाहिँ रुममा पसेर चाहिँ सुत्ने तर्खरमा म चाहिँ पप्पालाई माथि पुऱ्याउने हुँदाखेरि म चाहिँ लुगा फुकालेको थिइनँ भनौँ भाग्यवश। अनि त्यस्तो हुँदा चाहिँ यहाँ आइपुग्यो। अब एकदम त्यो हाहाकारको सिचुएसन थियो। अनि त्यो यहाँदेखि जस्तै आगो मार्ने प्रयास गर्दा गर्दै आगो दन्किएर भित्र छिरिसक्यो आगो त त्यहाँदेखि, हजुर हो आगो भित्र छिरिसक्यो।
सबै भित्र छिरिसक्यो आगो,
अब त्यहाँदेखि त भित्र छिर्ने त कुनै अवस्थै थिएन। अब यहाँको सामान केही पनि हो हो केही निकाल्न पाएन मात्रै।
बाइक अरू केही पनि निकाल्नु पाएन, पूर्ण रूपमा जलेर क्षति त्यो नष्ट भयो भनौँ न।
हो हो हो।
अनि यो जति पनि यो अब यसरी क्षति पुगेको छ यो घरलाई हेरेर हेरि नसक्नु छ, हामीले हेऱ्यौँ देख्यौँ। सम्पूर्ण यहाँ दर्शकवृन्दहरूले पनि पक्कै पनि यो हाम्रो च्यानल मार्फत हेर्नु भइरहेको होला। इन्सुरेन्सहरूको बारेमा चाहिँ के तपाईँले के कति चाहिँ एउटा जानकारी पाउनु भएको छ त, के गर्छ त इन्सुरेन्सले?
यो इन्सुरेन्सको कुरामा हामी धेरै अनभिज्ञ रहेछौँ। मैले विशेष गरेर घर किन्दाखेरि इन्सुरेन्स जुन कभरेज छ, कभरेजलाई मैले ध्यान दिएन छु। जुन एउटा डिक्लेरेसन पेज हुन्छ जहाँ चाहिँ उसले घर क्षति हुँदाखेरि कति कभर गर्ने, त्यो घरको कतिको चाहिँ त्यो घरको प्रपर्टी भनौँ न त्यो स्ट्रक्चरको लागि कति दिने र पर्सनल प्रपर्टीहरू जल्दाखेरि कति दिने, लस अफ प्रपर्टी भन्छ। अनि त्यस्तो खालको धेरै कुराहरू हुँदो रहेछ जुन चाहिँ डिक्लेरेसन पेजभित्र, त्यो चाहिँ हामीले कहिले पनि ख्याल गरेनौँ अनि बुझिएन छ।
हजुर, त्यो नबुझिकन चाहिँ एउटा हजुर
किनभने अहिले आएर जब आफूलाई पर्यो तब मैले अब डिक्लेरेसन पेजमा के छ त, अब के कति कभर गर्छ या कभर गर्दैन भनौँ, यो यावत कुराहरू थियो।
हजुर
बुझ्दाखेरि कस्तो रहेछ भने इन्सुरेन्सको पनि डिफ्रेन्ट कभरेजको एउटा पोलिसीमा चाहिँ डिफ्रेन्ट कभरेजको त्यो टाइपहरू हुँदो रहेछ। सायद यो चाहिँ अब एउटा भनौँ न एउटा स्ट्यान्डर्ड टाइप मात्रै भयो, जहाँ चाहिँ एउटा सुरुमा मैले जुन यो घर किन्नको लागि जुन ऋण लिएँ, ब्याङ्कले मलाई जुन लगानी गर्यो त्यो लगानीलाई सुरक्षित गर्न लागि मात्रै त्यति मात्रै कभरेज गरिएको रहेछ इन्सुरेन्स।
हजुर
अनि जसको कारणले अब कस्तो भयो भने घर त अब पुरै अब प्रपर्टी यो त टोटल लस नै गयो।
हजुर
अनि टोटल लस जाँदाखेरि चाहिँ अहिलेको समयमा आएर हेर्दाखेरि चाहिँ हामीले त्यो कुरा बुझेनछौँ। हामीले चाहिँ कस्तो भने इन्सुरेन्स चाहिँ बिस्तारै बढ्दै जान्छ, घरको दामसँगै बढ्दै जान्छ, कभर हुँदै जान्छ भन्ने खालको हामी सोचमा रहेछौँ।
सोचाइ हजुर रहने
हजुर, त्यो पनि टाइपमा भर पर्छ। जस्तै तपाईँले अब त्यो चाहिँ जस्तै तपाईँले घर किन्दाखेरि जो कोहीले होस् होइन, घर किन्दाखेरि बुझ्नुपर्ने के रहेछ भने मेरो इन्सुरेन्स कभरेज कस्तो छ त, घर मेरो यस्तो भएको हालतमा कस्तो हुन्छ त भनेर चाहिँ हामीले सोध्नुपर्ने रहेछ। त्यो सिस्टम हुँदो रहेछ, तर आफूले सिस्टम त्यो बुझिएन।
हजुर
नबुझ्दाखेरि चाहिँ एकदम बेसिक कभरेज टाइपको त्यस्तो खालको सिस्टम हामीले लिएको रहेछौँ, जुन चाहिँ हामीले वर्षेनी हामीले त्यसलाई रिभाइज पनि गरेनौँ। त्यो चाहिँ अब सिक्यो भनौँ न यहाँ यत्रो लस भएपछि।
त्यो चाहिँ अब बुझेर मात्रै अब चाहिँ घर किन्नु पर्ने रहेछ भन्ने कुरो यहाँ।
हजुर हजुर हजुर, एकदम एकदम।
अनि यो जुन अब यो अवस्था छ, इन्सिडेन्ट कुरा पनि भयो र यो यसरी बसिरहँदाखेरि अर्काको घरमा निवासमा यसरी आश्रय लिएर बसिरहँदाखेरि अन्य निकाय सङ्घ संस्था व्यक्तिगत अबबाट केही सहयोगहरू यहाँहरूलाई के कस्तो भइरहेछ त?
यो अप्रिय घटना थियो होइन। यतिखेर जुन यो घटना घट्यो, आगो बलेको, जस घर यसरी क्षतविक्षत भएको, आगोले खाएको, जब यो कुरा चाहिँ भनौँ न हाम्रो कम्युनिटीमा चाहिँ, हाम्रो समाजमा चाहिँ यो फैलियो। फैलिँदाखेरि मैले इभन मैले नचिनेको मान्छे, व्यक्तिहरू, आफन्तहरू, आफन्तको आफन्तहरू होइन, जति पनि नेपाली कम्युनिटी छ, नेपाली कम्युनिटी भन्दा नि बाहिरको मान्छेहरू पनि उहाँहरू म समक्ष आएर ओहो यस्तो भएछ, साह्रो नराम्रो घटना भयो, तपाईँलाई के चाहिन्छ, तपाईँलाई हामी सहयोग गर्न चाहन्छौँ भनेर उहाँहरूले अनेक तरिकाले उहाँहरूले सहयोग गर्नुभएको छ। व्यक्ति जस्तै मान्छेहरू आएर धेरै अरू स्टेटदेखि पनि आउनुभयो उहाँहरू होइन, हो व्यक्ति पनि आउनुभयो।
विभिन्न सङ्घ संस्था आफन्त
अनि सङ्घ संस्थाहरूमा जस्तै हाम्रो यहीँको अब धेरै सङ्घ संस्था छ, म जस्तै नाम लिँदा कुनै नाम छुट्ला होइन, त्यही कारणले म चाहिँ के भन्छु भने जति पनि सङ्घ संस्था, जति पनि व्यक्तिहरूले मेरो एउटा लसलाई चाहिँ ओहो यो हाम्रो नेपाली, एउटा नेपाली समुदायको एकजना कोही चाहिँ अब यसरी पर्यो, हामीले यस्तोमा मानवताको नाताले हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरू म समक्ष आउनुभयो।
हजुर
उहाँहरूलाई धेरै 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 हृदयबाट होइन धन्यवाद दिन चाहन्छु, किनभने हामीले उहाँहरूको सहयोग सपोर्टले गर्दा नै एउटा मेन्टल्ली हामी अलिकति यस्तो घटना भएर पनि सबै एभ्रिथिङ जलेर पनि हामी चाहिँ अलिकति सम्हाल्न सक्यौँ। हामीले अहिले सम्हाल्ने कोसिसमै छौँ। अब घर यसरी जल्यो तर उहाँहरूले अहिले पनि कल गरेर भाइ के छ, दाजु के छ, या संस्थादेखि आएर होइन लु तपाईँलाई के चाहिन्छ भन्नुहोस् हामीलाई, हामी छौँ भनेर भन्दा चाहिँ त्यसले ठुलो ठुलो एउटा हो बुझेर प्लस उहाँहरूको सपोर्टको कारणले म चाहिँ अब के अरे साइकोलोजिकली, मेन्टल्ली र प्लस अब कस्तो भने आर्थिक हिसाबमा उहाँहरूले नि धेरै सहयोग गर्नुभएको छ, आफ्नो के अरे जति सक्दो उहाँले गर्नुभएको छ।
तपाईँको दुःखलाई बुझ्ने प्रयास गरिरहनु भएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँकै यो मिडियाको मार्फतदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामी अन्त्य अन्त्यमा छौँ। हामी यसरी नै अन्य धेरैले घर किनेर बस्नु भएको छ, उहाँहरूलाई पनि अब सुरक्षित रहनुको लागि भोलिको दिन नहोला भन्न सकिन्न, त्यसको लागि पनि अब कसरी चाहिँ सुरक्षित रहन सकिन्छ भन्ने कुरोको केही जानकारी।
हजुर, तपाईँले एकदम राम्रो प्रश्न गर्नु। सुरक्षित रहने हामीले घर त लियौँ, अब घर लिइसकेपछि ठिकै छ, बिजुलीदेखि घर चलिरहेको छ, अब चलिरहेको छ होइन।
हजुर
अब हामी त्यो हुँदा हुँदै पनि अब आज मेरो घर जल्नुको कारण बिजुली काहीँ सर्टेज भएर काहीँ के भएर त्यसरी घर जल्यो। अनि यतिखेर चाहिँ कस्तो भने मैले जानेको कुरो चाहिँ यदि घरमा एउटा जस्तै मैले उहिलेदेखि मैले सोचेको थिएँ कि एउटा फायर एक्सटिङ्ग्विसर एउटा या दुईवटा तिनवटा लिएर राख्छु भनेर सोचेको थिएँ। त्यो मैले राख्छु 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 भन्दा भन्दै मैले राखिनँ। अनि नराख्दाखेरि चाहिँ सायद म त्यो आगो सानो म जत्रो मान्छे जत्रो आगो सल्किँदाखेरि त्यतिखेर त म प्रयास गर्न सक्थेँ।
हजुर,
भन्नुको मतलब के हो भने प्रत्येक घरमा घर धनीले या अपार्टमेन्टमा बस्नुहुन्छ भने अपार्टमेन्टमा पनि तपाईँले एउटा या दुईवटा जतिवटा सक्नुहुन्छ फायर एक्सटिङ्ग्विसर किनेर राख्नुहोस्। फायर एक्सटिङ्ग्विसर, हजुर, फायर एक्सटिङ्ग्विसर हो।
राख्नु त्यो जरुरी छ, एकदम आवश्यकता, एकदम त्यो महत्त्वपूर्ण आवश्यकता हो त्यो।
फायर एक्सटिङ्ग्विसर भन्नाले आगो निभाउने यन्त्र भनौँ न।
हजुर
तपाईँहरू गएर होम डिपो लोजहरूमा सोध्नुभयो भने त्यहाँ पाउनुहुन्छ फायर एक्सटिङ्ग्विसर है। त्यो मेरो दोस्रो कुरो हो, सबैलाई म आग्रह गर्न चाहन्छु कि फायर एक्सटिङ्ग्विसर घरमा राख्नुहोस्। तेस्रो कुरो मैले भन्नुपर्दाखेरि जस्तै घरमा त्यो हाम्रो फायर डिटेक्टर हुन्छ, त्यो कति हामी घरमा त त्यो फायर डिटेक्टरहरू हामीले हटाएको होला होइन, त्यो स्मोक डिटेक्टरहरूलाई हामीले हटाउने नगरौँ है।
हजुर, त्यसलाई नहटाएर त्यसलाई चाहिँ राख्नुपर्छ,
होइन, त्यसलाई हो, त्यसलाई जस्तै हाम्रोमा चाहिँ धेरै जस्तो हामी नेपालीमा चाहिँ रोटी पोल्ने, सब्जी पकाउने, धुवाँ अलिअलि त भइहाल्छ, त्यो धुवाँ उठ्दाखेरि त्यो टिट टिट बजिहाल्छ नि, त्यो हुन्छ नि मान्छेलाई इरिटेट भएर चाहिँ त्यसलाई अफ गर्ने या त त्यसलाई निकालेर फालिदिने भन्ने खालको हाम्रोमा धेरै त्यस्तो खालको भनौँ न छ हो, त्यस्तो नगरौँ।
त्यसलाई हटाउने त। हजुर
हामी नेपाली हामी त यसरी पकाएरै खाने, हामी धेरै कुरा पकाएरै खान्छौँ, धेरै अब गराजहरूमा पकाएर खान्छौँ।
हजुर,
त्यतिखेर चाहिँ प्रोपेन ग्यासहरू युज गर्दाखेरि पनि हामी धेरै होसियारी अपनाऊँ, सक्दो
ध्यानपूर्वक त्यसलाई चाहिँ युज गर्दा पनि अलिकति।
घरभित्र नराखौँ, युज हुँदैन भने त्यसलाई बाहिर अलिकति सानो एउटा यो राखेर 5 फिटभन्दा टाढा राखिदिउँ।
हजुर
यो मैले जानेको कुरा, यो मेरो घटना भएन यहाँ, तर जानेको कुरा हो। त्यही कारणले मेरो यो चाहिँ समाजमा जति पनि हेर्दै हुनुहुन्छ तपाईँको यसको थ्रुदेखि होइन, उहाँहरूलाई मेरो हार्दिक हार्दिक अनुरोध।
हजुर, हामीलाई यो अवस्थामा पनि the rising for अनलाइनमा समय छुट्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हाम्रो यसै घरमा बस्दै आउनुहुने हाम्रा रोम सर, जो उहाँ दिदी भेनाजु घरमा बस्नुहुन्थ्यो र उहाँ यो आगो लाग्दै गर्दा मैले जानकारी पाएअनुसार उहाँ यही कोठामा हुनुहुन्थ्यो भन्ने कुरा पाएको थिएँ र पनि अझै उहाँसँग धेरै जानकारी लिनको लागि म गइरहेको छु र the rising for अनलाइनमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो आगो लाग्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो त?
यो आगो लाग्नुभन्दा अगाडि चाहिँ म यहीँ रुममै थिएँ, रुममै बसिरहेको थिएँ। म नाइट काम गरेर लगभग लगभग मेरो सुत्ने तयारी हुँदै थियो। म त्यही समयमा नै यही रुममै बसिरहेको अवस्थामा थिएँ।
आगो लागेको चाहिँ कसरी चाहिँ तपाईँले थाहा पाउनुभयो त? कसरी?
यो म यहाँ एकछिन मोबाइल हेरेर बसिरहेको अवस्थामा यो लाइन गयो।
लाइन गइसकेपछि जेनरल लाइन सधैँको जस्तै गयो होला भन्ने अनुमान थियो, तर त्यो लाइन जाने लगत्तै चाहिँ यो हाम्रो फायर अलार्म, बाहिर राखेको फायर अलार्म चाहिँ एकदमै त्यसले चाहिँ सेन्सिटिभ नोटिफिकेसन दिन थाल्यो र बाहिर हेर्न गएँ म। हेर्दा हेर्दै त्यहाँ जाँदा जाँदै त्यो कराउँदै थियो। त्यस्तै हुँदै हुँदै हामीले अब काहीँ आगोको केही लाग्यो भन्ने सङ्केत पाइसकेपछि हामी दिदी, अरू त्यहाँ तल्लो रुममा हुने भाइ, हामी सबै तल ग्यादर भइयो। ग्यादर भएर यताउता हेऱ्यो, किचनतिर केही नहुँदाखेरि चाहिँ भरे ग्यारेज खोलेर हेर्दा चाहिँ ग्यारेजबाट चाहिँ आगो सल्किरहेको अवस्था हामीले पायौँ।
हजुर, त्यो आगो लाग्दै गरेको अवस्थामा घरभित्र चाहिँ कतिजना परिवार हुनुहुन्थ्यो?
हामी आगो लाग्दै गरेको अवस्थामा चाहिँ हामी तिनजना थियौँ, म, दिदी, दिदीकै रुममा एकजना भाइ हुनुहुन्थ्यो, उहाँ बोनस रुममा, म मेरो रुममा थिएँ। ठ्याक्कै आगो लाग्दै गरेको अब स्थितिमा।
त्यो आगो लागि हुँदै गर्दा थाहा पाउनुपछि बाहिर भागेर जानुभयो कि अथवा आगो नियन्त्रण लिने प्रयास गर्नुभयो त?
आगो जब हामीले देखियो त्यहाँ ग्यारेजबाट आगो सल्किँदै गरेको अवस्थामा चाहिँ अनि हामीले चाहिँ बाहिर गएर चाहिँ त्यसलाई केही निभाउन सकिन्छ कि भनेर पानीको व्यवस्था गर्नलाई केही गर्नलाई हामीले चाहिँ त्यो विचार गरियो र हामी घरबाट बाहिर निक्लिने बित्तिकै गराजको ढोका आफै खोलेर चाहिँ आफै खुल्न गयो। खोलेपछि हामीले त्यहाँ देख्दा फ्रिजबाट चाहिँ आगो दन्किरहेको अवस्था थियो। अनि हामीले प्रयास गऱ्यौँ, अलिकति पानी ल्याउने प्रयास गरियो, पाइप जोड्ने प्रयास गरियो, तर त्यो पनि सम्भव त्यति भएन। नभएपछि यो एकदमै ऱ्यापिड रूपमा चाहिँ फायर स्प्रेड भएको कारणले गर्दाखेरि चाहिँ फेरि भित्र आउन सक्ने सम्भावना भएन। त्यतिखेर हामीले चाहिँ 911 कल गरेर हामीले चाहिँ फायर डिपार्टमेन्टसँग त्यो चाहिँ बोलाउने काम गरियो।
हजुर, अनि यहाँ यसो हेर्दाखेरि यो क्षति भनौँ न, सम्पूर्ण यो धन भनेको यो सम्पत्तिको यो नष्ट भएको, यो आगोले खाएर नष्ट भएको, आगो लागि भएर यो जलेको देखियो। अन्य सामानहरू चाहिँ निकाल्नुको लागि सफल हुनु भयो कि भएन, कि कति सामान निकाल्नु भयो कि भएन?
मैले सामान केही निकाल्नै सकिनँ। जब बाहिर गएर चाहिँ हामी फायर लागेको चाहिँ स्प्रेड भइसकेपछि एकदमै छिटो यो फायर फैलिँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ लगभग धेरै छोटो समयमै फायर चाहिँ निकै ठाउँतिर चाहिँ लागिसकेको अवस्थामा चाहिँ भित्र आउने सक्ने सम्भावना थिएन र त्यो कारणले गर्दाखेरि पछि आगो निभाइसकेर हेर्दाखेरि चाहिँ मेरो रुमको सामानहरू चाहिँ अब ध्वस्त नै भएको छ। यहाँ अब तपाईँहरूले देखि पनि रहनु भएको छ।
यो जलेर नष्टै भएको देखियो। यहाँनिर हामीले देख्दै गर्दा यो पर्सै जलेर पैसाहरू अन्य कुरो त अब यहाँ भनेरै नसक्ने रहेछ। जानकारीको लागि सरलाई धन्यवाद।
हजुर हजुर, thank you so much.
यो आगो लागि हुँदा चाहिँ यो घरमा बस्नुहुने भाइ पनि रहेछ पाहुना, भर्खर मैले सुन्दाखेरि उहाँ नयाँ पनि रहेछ, केही दिन भएको रहेछ बसेको। र उहाँ चाहिँ बिहानको आगो लागि हुँदाखेरि पनि घरैमा हुनुहुन्थ्यो अरे। र भाइ चाहिँ के गर्दै हुनुहुन्थ्यो भनेर उहाँलाई पनि म सोध्दैछु। र भाइको परिचय चाहिँ?
ए नमस्ते, मेरो नाम चाहिँ सञ्जय ब्यान्जु।
सञ्जय ब्यान्जु।
हजुर, सञ्जय ब्यान्जु। म चाहिँ भर्खरै वासिङटनबाट यो घटना हुनुभन्दा 3 दिन अगाडि मात्र यहाँ आएर बसिरहेको थिएँ।
3 दिन अगाडि यहाँ आएर बस्नुभएको थियो।
हजुर हजुर।
अनि त्यो आगो लागि भएको सुरु हुँदै गर्दा भाइ के गर्दै हुनुहुन्थ्यो त्यहाँ?
म चाहिँ लगभग सुत्ने तयारीमा थिएँ, किन भन्दाखेरि म नाइटमा काम गर्छु। कामबाट फर्किँदाखेरि लगभग त्यस्तै अलि 3 4:30 बज्छ। त्यो दिन पनि म अब सुत्ने तर्खरमा थिएँ। लगभग 5:30 45 त्यस्तै समय थियो होला, म सुत्ने तयारीमा थिएँ।
त्यो आगो कसरी लाग्यो भन्ने कुरो केही थाहा पाउनुभयो? कसरी लाग्यो भन्ने कुरो?
अब पहिला चाहिँ अब हामीले पहिला साइरन सुन्ने बित्तिकै तलतिर आयौँ। अब अर्को दाइ एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ किचनतिर हेर्न थाल्नुभयो। भाउजू हुनुहुन्थ्यो, भाउजूले पनि अब तलतिर हेर्न थाल्नुभयो। मैले चाहिँ ठ्याक्क गराजको ढोका खोलेँ भन्नाले चाहिँ मेन डोर होइन कि मेन सटर होइन कि भित्रबाट हामी गराजमा छिर्ने जुन चाहिँ हुन्छ नि, हजुर, भित्रबाट पस्ने, त्यो खोलेर हेर्दाखेरि चाहिँ एकदम धुवाँ आइरहेको थियो र त्यो गराजको ढोकाबाट, हजुर, गराजबाट चाहिँ एकदम स्मेल पनि आइरहेको थियो, गन्ध एकदम गनाउने त्यो स्मेल आइरहेको थियो, धुवाँको स्मेल आइरहेको थियो।
भित्रबाट पस्नेबाट कहाँबाट चाहिँ धुवाँ आइरहेको थियो? ग्रासको रुमबाट धुवाँको
अनि यसो खोल्ने बित्तिकै हेर्ने बित्तिकै आगोको लप्का र धुवाँसँगै आयो कि। अनि मैले चाहिँ त्यो बन्द गरेँ।
मार्ने प्रयास गर्नुभयो कि त्यति बेला बाहिर भागेर निक्लिनु भयो त?
हामी चाहिँ पहिला बाहिर आएर हेऱ्यौँ खास अब के भएको रहेछ भनेर। अनि हामी बाहिर आएर हेर्दाखेरिसम्म अब यहीँ थियौँ हामी।
हजुर,
यहाँ अब हामी पहिला बाहिर आयौँ, अनि यसो हेर्दाखेरि यो अटोमेटिकली गराजको ढोका खोलिएछ। अनि यतातिर भित्तामा हाम्रो फ्रिज थियो, त्यो फ्रिजमा हेर्दाखेरि धनधन्दी आगो बलिरहेको रहेछ।
फ्रिजबाट फ्रिजमा आगो देख्नुभयो पहिला?
हजुर, फ्रिजमा फ्रिजमा आगो देख्यौँ हामीले फ्रिजमा। अनि फ्रिजबाट त्यो भित्तामा हुन्छ नि त्यहाँ जाँदै गरेको देख्यौँ हामीले चाहिँ, लप्का गइरहेको थियो।
ए, भित्र लप्का गइरहेको थियो।
अनि अब मैले चाहिँ दाइलाई भनेँ, मैले चाहिँ पाइप देखिहालेँ त्यहाँ, दाइ पाइप, पानीको पाइप देखेँ, दाइ छिटो अब पानी खोलौँ पानी खोलौँ, हामीले अलिकति भए पनि निभाउन सक्छौँ कि भनेर गरेँ।
हजुर, पानीको पाइप।
अब के भन्ने, विडम्बना भन्ने के भन्ने, यहाँतिर चाहिँ बिहान यो पाइपमा आइस जम्दो रहेछ।
हजुर,
त्यो भएको कारणले हामी पानी ल्याउन असमर्थ भयौँ।
ए चिसो मौसमको कारणले गर्दा आइस। अनि के बाहिरै बस्नुभयो कि भित्र गएर आफ्नो रुमको सरसामान निकाल्नु एउटा सम्भव कस्तो रह्यो त, सफल हुनुभयो कि भएन त्यो सामान निकाल्नु?
अब त्यो सिचुएसन यस्तो थियो कि आफ्नो ज्यानै बचाउन हामीले पहिला ठुलो सोच्यौँ कि, किन भन्दाखेरि आगोको लप्का एकदम ठुलो आइरहेको थियो। अब हामी भित्र गएर अब हुन्छ नि, मलाई जहाँसम्म लाग्छ यदि हामी बाहिर आउनु मात्र 10 मिनटमा ढिला भएको भए केही प्राणको क्षति हुन्थ्यो होला हाम्रो।
त्यसमा सम्पूर्ण भाइको
सम्पूर्ण मेरो ग्रिन कार्डहरू, अब मेरो जति पनि इम्पोर्टेन्ट डकुमेन्टहरू हुन्छ नि, passport, green card, social security, मेरो गाडीको लाइसेन्स, अनि मेरो गाडीको कागजहरू, सम्पूर्ण डकुमेन्ट, अब मेरो आइप्याडहरू थियो, मेरो ल्यापटपहरू थियो हुन्छ नि, मेरो क्यामेराहरू, मेरो अब आफ्नो ग्याजेटहरू हुन्छ नि, तिनीहरू सब थिए।
सम्पूर्ण डकुमेन्टहरू चाहिँ हजुर हजुर,
अब त्यो चाहिँ मैले अब निकाल्न पाइनँ, अब आफ्नै ज्यान मात्र बचाउन पाइयो भन्नु पऱ्यो।
ए निकाल्नु के पाएन। हजुर, अब के भन्नु, अवस्था त्यो भयो होइन, भनौँ आफूले जति लगाएको थियो त्यही कपडामा मात्रै बाहिर रहनु भएको।
हजुर, एउटा पजामा थियो, एउटा गन्जी थियो, अनि खाली खुट्टै।
के पहिला सुरुमा चाहिँ भाइ बसेकै कोठामा पनि आगो पहिला चाहिँ पुगेको अरे भन्ने कुरो पनि सुनिएको थियो, के कसो हो त्यो चाहिँ?
हजुर, यो चाहिँ के रहेछ भन्दा अब यहाँ मुनि गराजमा सुरु भयो नि त आगो, अब यसकै माथि म बस्थेँ, अनि त्यही भएको हुनाले मलाई जहाँसम्म लाग्छ अब यो यही मुनिको माथि भएको हुनाले चाहिँ चाँडै त्यो पहिले त्यही कोठामा पुग्यो भन्नु पऱ्यो अब।
हजुर हजुर, पहिलोचोटि नै कोठामा बस्यो। ए ल त हस् त, धन्यवाद।
हस् त, हस् त, धन्यवाद।
यो घर हामीले जल्दै गर्दाखेरि उहाँ भन्नु छिमेकी, यो घरको छिमेकी पनि हुनुहुन्छ हामीसँग, उहाँसँग पनि म कुराकानी गर्नेछु। तपाईँको परिचयबाटै म
हजुर सेवाहरू नमस्कार। मेरो नाम गर्जमान सहङ लिम्बू। यो घर जलेको छेउमै म छिमेकी बसेको, छिमेकी पनि फेरि काका पनि।
त्यो यो घर जल्दै गर्दाखेरि अब छिमेकी छिमेकी गर्दै हुनुहुन्छ त्यो अवस्थामा तपाईँ?
त्यो अवस्थामा त्यो दिन त शनिबारको दिन परेको थियो। बिहान म 4 बजी नै बिम्जेको। अब बिहान बिम्जेपछि म धुपबत्ती गर्छु, के गर्छु, त्यत्तिकै निन्द्रा लाग्दैन। यहाँ भतिजो आइतमान, यो घरको आइतमान चाहिँ कामदेखि आएर उहाँको बाबु फेरि गार्डन जाने बारीमा जानुको लागि पर ठुलो घरमा पुर्याउनु गएछ। त्यहाँ गएर आइन्जेलमा यहाँ आगो लागि भएछ, हामीलाई थाहा नै भएन। भरे आइतमान हजुर दैलो ढकढक्याएछ। दैलो ढकढक्याउँदा भरे मेरो नातिले चाहिँ थाहा पाएछ। अनि नातिले भन्यो मेरो कोठामा आएर, बाजे दैलोमा त पुलिस आएको छ भन्यो। अनि दैलोमा पुलिस आएको छ भन्दाखेरि म चाहिँ झसङ्गै भएँ, एका बिहानै के भएर त पुलिस आयो त, दैलो नउघार एकछिन बाउले उठा भने। बाउले उठा भन्दाखेरि यहाँदेखि बुहारीले नन्दानीलाई कल गरेछ हाम्रो घरमा आगो लागि भयो भनेर। अनि त्यही मेरै छोरी त्यही भित्री त्यो नातिको आमाले होइन पल्लो घर दाजुको घर त आगो लागि भएछ बाउ भन्यो। अनि कुदेर तल दैलोमा झर्दा त आइतमान पो उभिएको रहेछ। अनि दैलो झट्टै उघारेँ, उघार्दाखेरि आइतमानले मेरो घरमा आगो लागि भयो काका भन्यो। फुत्तै निस्केर हेर्दाखेरि आगो यो ग्यारेजमा उठिरहेको थियो। म चाहिँ अब नाङ्गो बिहान एउटा हाफपिन मात्रै लाएर नाङ्गो कुदी हिँडेको छु। बाहिर निस्केँ, फेरि अब आत्तिएर भित्रै पसेर मेरो धुपबत्ती गर्ने कोठामा पुगेँ। मेरो अरू केही सम्झना भएन। 3वटा माला, एउटा यही हो, अर्को दुईवटा रुद्राक्ष माला ठक्कै मेरै सिरानीमा हुन्छ। ठक्कै तिनवटा, त्यो तिनवटा माला मात्रै स्वाट्टै टिपेर लगाएर बाहिर फेरि निस्केछु आत्तिएर। अनि आगो हेर्छु दन्किरहेको छ, फेरि कुदेर गएर के के चाहिँ निकालेँ भने मेरो मूल धुपबत्ती गर्ने 3वटा दियो कलास निकालेँ। त्यो निकालेर एउटा सानो तामाको भाँडा हो त्यो बोकेर बाहिर निस्केँ। बाहिर अब नाङ्गो त्यहाँ कुदी हिँडेको छ, मलाई थाहा छैन। भरै मात्रै मेरै श्रीमतीले करायो। त्यहाँदेखि फेरि पसेर चाहिँ अनि लुगाफाटा लगाएँ। एउटा सानो भर्खर बनाएको बकास थियो, त्यो टिपेर फेरि कुदेर आएँ। त्यतिकै आगो झन् दन्केर पुरै बेरिसक्यो। त्यहाँदेखि चाहिँ एकछिनमा अन्त आगो मार्नेहरूले आगो छ्याल मार्नु थाल्यो। पानी छिट्नु थालेपछि अनि म भित्री पसिनँ। अनि चाहिँ आगो अब यता आउनु नदिने रहेछ भन्ने भएपछि चाहिँ भित्री पसिनँ त्यहाँदेखि चाहिँ।
हस्, धन्यवाद।
ल सेवा, धन्यवाद।
र हामीले यो भिडियो तयार पारेर यहाँहरूमा यो भिडियो ल्याउँदै गर्दाखेरि हामीलाई अमेरिकामा बसेर पनि हाम्रो घरहरू जल्दैन भनेर ढुक्क नहुनुहोस्, एउटा त्यसको लागि पनि हामी जानकारी लिएर आउँदैछौँ। र विशेष गरी हामी एउटा यो पीडित परिवार, आगलागी पीडित परिवारहरूको लागि पनि एउटा भनौँ न यो भिडियो तयार गरेर तपाईँहरूसम्म के कसरी भयो भन्ने जानकारी, भोलिको दिनहरूमा पनि हामी कसरी सुरक्षित रहनुपर्छ र हामीले के के चाहिँ अब अगाडि सुरक्षित अपनाउनुपर्छ भन्ने कुरोको लागि पनि जानकारीको लागि यो भिडियो तयार पारेका हौँ। र यहाँनिर हामीले अहिले यहाँनिर पनि जानकारी पाउनुभयो होला, कति कुरो चाहिँ अब सहयोग इन्सुरेन्सबाट कति कभरेज गर्यो भन्ने कुरा यहाँले जानकारी पाउनुभयो। र सङ्घ संस्था र आफन्त इष्टमित्रहरूले पनि उहाँहरूले पनि कोबाट पनि सहयोग आइरहेको रहेछ र उहाँहरूलाई सहयोग पुगिरहेको रहेछ हल्का रूपमा, थोरै धेर थोर जे भए पनि। र अझै पनि हामीले एउटा यहाँ गोफन्ड भन्ने लिङ्क राखेको छौँ। यहाँहरूलाई इच्छुक लागे, यहाँहरूबाट कसैलाई यदि इच्छुक छ भने यो हाम्रो तलको लिङ्क हेरेर त्यसमा तपाईँहरूले सहयोगको भावना अगाडि बढाउन सक्नुहुनेछ। र पक्कै पनि र यो भिडियो तपाईँहरूले पक्कै पनि सबैलाई आफ्नो फेसबुक मार्फत सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आग्रहको साथ म यहाँहरूलाई यो भिडियो पस्किँदै बिदा हुन चाहन्छु। धन्यवाद।